त्यो राजा फर्काउन पनि सकिन्छ, यो संविधानमै त्यो प्रावधान छ।
यहाँले यसो भनिरहँदा फेरि पनि संहिता पूर्ण रूपले सफल भएको वा भएको स्थिति त छैन नि त।
वा त कुरै छोडिदिनुहोस्, फङ्सन पनि राम्ररी गर्न सकेका छैन। सडकमा उफ्रेर हिँड्नु पनि पर्दैन। कुनै एउटा पार्टी अथवा पार्टीहरू मिलेर संसदमा 2/3 पुऱ्यायो भने राजा फर्काउने व्यवस्था पनि ल्याउन सकिन्छ। अमेरिकन प्रेसिडेन्टलाई अलिकति उहाँको सल्लाहकारहरूले पनि सिकाइदिनु पर्यो। आज त फेरि सबैलाई एमसिसी चाहिँदो रहेछ, विरोध गर्नेहरूले पनि एमसिसी किन क्यान्सल भयो भनेर उहाँहरूले नै प्रश्न गर्नुभएको छ। बालेन शाहले अलिकति सिंहदरबार जलाइदिनुपर्छ भन्दाखेरि उसलाई थुन्ने किसिमको कुराहरू पनि आएको बेलामा बोल्न त पाउँछ भनेर शेरबहादुर देउवाले भन्नुभयो। त्यसैले राजाले, राजाको समर्थकले, राजाका विभिन्न समूह साथीहरूले अथवा राजतन्त्र चाहिन्छ भन्ने पार्टीले बोल्न पाउँछ र बोल्न मात्र पाउने होइन, राजा फर्काउने बाटो पनि हामी देखाइदिन्छौँ। पूर्व राजालाई पनि बोल्ने अधिकार छ, उहाँले बोले हुन्छ।
दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्दी प्रेस युट्युब च्यानलबाट हेर्दै आइरहनु भएको छ भने यही कार्यक्रम मुलुकका विभिन्न अन्य 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले मुलुकको अर्थतन्त्र कस्तो छ, किन अर्थतन्त्र बिग्रियो, यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि पूर्व अर्थ राज्य मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य उदयसम्शेर राणालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ नेपाली काङ्ग्रेसका एकजना प्रभावशाली नेता उदयसम्शेर राणा, उहाँलाई स्वागत गरौँ। राणाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर, मुलुकको अर्थतन्त्र अत्यन्तै बिग्रँदो अवस्थामा छ, कमजोर छ, मुलुक चल्न गाह्रो छ भनिराखेकै बेला सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधि नियमन गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई पुनः अर्को एकपटक ग्रे लिस्ट अर्थात् नकारात्मक सूचीमा राखिदियो। मुलुक चाहिँ अन्तर्राष्ट्रिय स्तरमै पुग्ने गरी अर्थतन्त्रबाट थला परेको रहेछ भन्ने हो कि यसलाई कसरी बुझ्ने?
होइन, त्यति हदसम्म जान उपयुक्त नहोला जस्तो लाग्छ। ती अहिले नेपालको सबैभन्दा ठुलो अर्थतन्त्रमा समस्या भनेको त्यहाँ मनोबलमा समस्या छ। सरकार परिवर्तन हुने, पोलिसी परिवर्तन हुने, ब्याङ्कमा पैसा हुने, पैसा खर्च गर्न नसक्ने, व्यापारीले लो क्यापेसिटीमा काम गर्ने, नयाँ इन्भेस्टमेन्ट गर्न नखोज्ने। किन नखोज्ने भन्यो भने उनीहरूलाई डर छ भोलि के हुन्छ, यतिका हाम्रो म्यान पावर विदेश गइरहेछ होइन। त्यसैले अर्थतन्त्रको स्टेटिस्टिक्स फिगर्स हेऱ्यो भने चाहिँ यसलाई नराम्रो मान्न सकि त राम्रो पनि छैन होइन।
त्यो चाहिँ
तर यो बेसिकली हामीले यसलाई म्यानेज गर्न नसकेको हो, हाम्रो पोलिटिक्सलाई म्यानेज गर्न नसकेको कारणले अर्थतन्त्रमा समस्या आएको भन्ने मेरो धारणा। यो अहिले हाम्रो एफएटिएफले जुन ग्रेड लिस्टमा राख्यो त्यसको राम्रो इन्डिकेसन होइन। यसले एक किसिमले हाम्रो इन्भेस्टमेन्ट्सहरू आउन पनि अलिकति मान्छेहरू डराउँछ। तर केही हप्ता अगाडि यो क्रेडिट रेटिङमा नेपालले डबल बी माइनस पाए, बिबी माइनस, त्यो फेरि त्यसले चाहिँ अलिकति हाम्रो इन्टरनेसनल फाइनेन्सियल वर्ल्डमा चाहिँ हाम्रो क्रेडिबिलिटी अलिक बढाएको छ। किनभने मैले एक्सपेक्ट गरे भन्दा चाहिँ बढी मार्क्स हामीले पाएको छौँ, श्रीलङ्का र बङ्गलादेशभन्दा पनि बढी। म चाहिँ उहाँहरूभन्दा मुनि भन्ठान्थेँ। तर अहिले हामी ग्रे लिस्टमा किन पऱ्यौँ त्यतातिर केन्द्रित हुनुपर्छ। ग्रे लिस्ट भनेको बेसिकली मनी लन्ड्रिङको इस्यु हो र सम्पत्ति शुद्धिकरण भनौँ। र अहिले नेपालमा यो दुईटा कारणले, एउटा कारण भने सहकारी, त्यो चाहिँ मुख्य कारण हो। अब सहकारीमा के हो भने नियमकारी संस्था छैन, ब्याङ्कहरूलाई कन्ट्रोल गर्न राष्ट्र ब्याङ्क छ। अहिले ब्याङ्कलाई कस्ने, सहकारीलाई चाहिँ छुट दिने, किनभने कार्यकर्ता अलिक केन्द्रित सहकारी संस्थाहरू पनि भएको छ पार्टीगत रूपमा, त्यसैले सहकारीलाई चाहिँ अलिकति इग्नोर गर्ने। र अहिले मैले के देखिरहेको छु भने हुने खाने ठुला मान्छे राजनीतिमा लाग्या अथवा कर्मचारी साथीहरू अथवा अदालतमा लाग्या व्यक्तिहरूको पनि पैसा सहकारीमा राखेका छ। सहकारीमा पैसा राख्न सजिलो, धोक्रो बोकेर गएपछि त्यो सरकारी सहकारीले डिपोजिट लिन्छ, ब्याङ्कले त लिन सक्दैन। सहकारीलाई हामीले कन्ट्रोल गर्न सकेनौँ। त्यसैले अलिकति करप्सनको पैसा पनि त्यो सहकारीमा गएको कारण पनि मुख्य कारण यो ग्रे लिस्टमा परेको हो। एक। दोस्रो चाहिँ जग्गाको किनबेच। जग्गाको किनबेचमा पनि हामीले क्यास ट्रान्ज्याक्सन नेपालमा गर्न सक्छौँ, तर पछि गएर त त्यो देखिन्छ। त्यसैले तर सहकारीमा त त्यो सोर्स अफ इन्कम, हाम्रो ठाकुरजीले 2 वर्ष अगाडि झोलामा 3 करोड पैसा लिएर सहकारीमा हाल्न गयो भने त्यो डिपोजिट लिइन्थ्यो, यो नर्मल थियो। भनेपछि त्यही कारण यो ग्रे लिस्टमा परेको हो, होइन? र अब यसलाई ग्रे लिस्टबाट निकाल्नको निम्ति धेरै कसरत गर्नु पर्दैन, यसलाई अलिकति म्यानेज यसलाई अब एउटा त तपाईँको यो सहकारीको पैसा ट्रान्सपेरेन्ट बनाउनुपर्छ, बुझ्नु भएन?
गर्ने चाहिँ के हो
यो मलाई लागेको, I may be wrong. अहिले हेर्नुहोस्, ठुला ठुला व्यक्तिहरू, मैले अथवा नेपाली काङ्ग्रेसले सहकारी सहकारी भनेर संसददेखि सडकसम्म र तपाईँहरूको इन्टरभ्यूसम्म भनेको कारण के हो भने यो सहकारीको कारण र सहकारीमा पोलिटिकल इन्भल्भमेन्टको कारण, त्यो हाम्रो पार्टी होस्, हाम्रो पार्टी बाहिरका अरू पार्टीहरूका नेताहरू होस्, त्यो कारणले पनि अहिले केही समस्याहरू ल्याएको छ ग्रे लिस्टमा। अर्को कुरा यो सहकारीको कारण पनि हामी नेपालमा जुन किसिमको व्यापार गर्थ्यौँ, डुइङ बिजनेस, त्यो कन्सेप्टलाई पनि अलिकति परिवर्तन भएको छ। उदाहरणको निम्ति कुनै एउटा पहाडी जिल्लाको सदरमुकाममा एउटा युवाले सानो होटेल, 20 कोठे होटेल, एउटा रेस्टुरेन्ट चलाएर बसेको छ भने उसलाई क्यास फ्लोमा समस्या आयो भने अथवा कुनै एउटा सानो व्यापारी अथवा मध्यम स्तरको व्यापारीले वीरगञ्ज अथवा काठमाडौँमा व्यापार गरेर बसेको छ, उसलाई केही समस्या आयो भने उसको ब्याङ्कमा पहुँच नभएको कारण उसले सहकारीमा आफ्नो पैसा हालेको छ। उसले त्यो सहकारीमा गएर मेरो क्यास फ्लोमा प्रब्लम आयो, अलिकति मलाई पैसा देऊ भन्यो भने सहकारीले 3 दिनपछि उसको हातमा पैसा हालिदिन्थ्यो। त्यसैले बिजनेस रोल भइरहन्थ्यो। त्यो ठ्याप्पै बन्द भयो कि। त्यसैले सहकारी ठगीमा जो जो नेताहरू अथवा जो जो सहकारीका नेताहरू जो लागेका छन् तिनीहरूलाई कारवाही गर्ने र सहकारी पीडितलाई न्याय दिने त्यो एक ठाउँमा छ। तर सहकारीले अन the whole हाम्रो अर्थतन्त्रलाई ड्यामेज गरेको छ। किन अब सहकारी नभइसकेपछि ती साना र मध्यम स्तरका व्यापारी, त्यो होटेल एउटा सदरमुकाममा होटेल चलाएर बस्या व्यक्तिको उसको होटेल 3 महिना 3-4 महिनासम्म उसले क्यास इन ह्यान्ड पाएन भने त्यो होटेल थुन्नुपर्ने बाध्य हुन्छ।
भनेको सहकारी पुनः सञ्चालित हुनु पर्यो सरल ढङ्गबाट।
त्यहाँ दुईवटा इस्यु हुन पर्यो। पहिला चाहिँ सहकारीलाई जो जोले सहकारीमा ठगी गरेका छन्, नेता होस्, कार्यकर्ता होस्, कर्मचारी होस्, जो होस्, उनीहरूलाई कारवाही गर्नुपर्छ। पब्लिकलाई देखाउनु पनि पर्छ। ठुलो बडाले जे पनि गरे हुने, सानो मान्छेहरू चाहिँ तपाईँको केही बदमासी गरे भने कारवाहीमा पर्ने, ठुलाहरू नपर्ने भनेर अलिकति देखाउनु पर्ने हुन्छ। त्यसैले पहिला त यो त्यतातिर लाग्नु पर्यो। अर्को एउटा क्षतिग्रस्त सहकारीहरूलाई व्यवस्थापन गर्ने एउटा कमिटी बनाएको छ, त्यो कमिटी पनि क्रियाशील हुनु पर्यो र व्यवहारिक पनि हुनु पर्यो। सकेसम्म धेरै यो सहकारीहरूको एसेटहरू छ, त्यो एसेटहरूलाई चाहिँ उनीहरूले लिक्विडेट गर्ने एउटा वातावरण पनि बनाइदिनुपर्छ। नसके भने गभर्मेन्टले टेक ओभर गर्ने हो। त्यहाँ चाहिँ ब्ल्याकमेलिङ नहोस् फेरि, होइन? त्यहाँ सहकारीलाई ब्ल्याकमेल हुन सक्ने परिस्थिति पनि हुन्छ, त्यो पनि ट्रान्सपेरेन्ट होस्। र तेस्रो भनेको चाहिँ सहकारीलाई अब अहिलेको सहकारी ऐन त्यसमै टेकेर काम गऱ्यो भने त्यही समस्या छैन, होइन?
अब मुलुक नकारात्मक अथवा ग्रे लिस्टमा परेसँगै मुलुकले थेग्नुपर्ने नकारात्मक घटनाहरू, विषयहरू चाहिँ के के हुन्?
अथवा मुलुकलाई पर्ने असर र प्रभाव
मेन चाहिँ हाम्रो इमेज बिग्रिन्छ। मान्छे अन्तर्राष्ट्रिय राष्ट्रिय मान्छेको कन्फिडेन्स घट्यो नि।
अन्तर्राष्ट्रिय जगतमै
म पनि एउटा व्यापारी भएको भए मैले भोलि एउटा उद्योग खोल्न लाग्छु, ग्रे लिस्टमा पऱ्यो भने त साइकोलोजिकली मलाई अल्मलाउँछ नि त। झन् विदेशी लगानी आउन त झनै गाह्रो हुन्छ होइन। त्यसैले यसको चाहिँ मूल कुरो अघि पनि मैले भनिहालेँ, अर्थतन्त्र हाम्रो अर्थतन्त्र राम्रो गरेका छैन, तर कतिपय अरू मुलुकको जस्तो अर्थतन्त्र डुबिसकेको छैन, छटपटेर बसिरहेछ, पौडी खेल्दाखेरि बल्ल बल्ल फ्लोट गरिरहेछ, डुबिसकेका चाहिँ छैन।
डुब्न सक्छ।
अब हामीले यसको कन्फिडेन्स कसरी बिल्ड गर्ने होइन, नेपालमा लगानी कसरी भित्र आउने होइन। अहिलेको परिस्थितिमा विदेशी लगानी नेपालमा आउन गाह्रो छ, किनभने स्वदेशी व्यापारीहरू नै अहिले नेपालमा लगानी गर्ने मुडमा छैन। म एउटा व्यापारी भएर कुनै एउटा देशमा गएँ भने त्यहीँकै व्यापारीहरूले आफ्नो व्यापार थुनिरहेछ भने म बेकुफ हो र त्यहाँ जानु? त्यसैले मूल कुरो भनेको अहिलेको मार्केटको कन्फिडेन्स छैन र मार्केटले सरकारलाई विश्वास गरेको छैन। सरकार भने यो ओली सरकार होइन, सरकार अन the whole
यहाँले सहकारीको सन्दर्भ उठाउनुभयो र सहकारीसँग ग्रे लिस्टको सम्बन्धको एक खालको विश्लेषण पनि गरिदिनु भयो।
डाइरेक्ट कनेक्सन हो, विश्लेषण होइन।
फेरि पनि सहकारी ठगी गरेका विशेष गरी नेता कार्यकर्तालाई कारवाहीको दायरामा ल्याउन सक्छ सरकारले, तपाईँकै पार्टीले पनि त्यसलाई दबाब दिन सक्छ, पारदर्शी हुन सक्छ भन्ने सन्देश त आजसम्म गएको छैन। काङ्ग्रेसभित्रकै सहकारी ठगीको दोष लागेकाहरू पनि उन्मुक्त भएका छन्, एमाले भित्र पनि त्यही ढङ्गको चरित्र मुखर भइराखेको छ। यसले सर्वसाधारण नागरिकमा एक खालको उदासीनता त छाएको छ नि।
होइन, यो एउटा प्रक्रिया सुरु भइसकेको छ भन्ने मलाई लाग्छ। अब एकजना एमालेका नेताको जसको पत्रिकामा नाम आएको छ, एकजना काङ्ग्रेसका नेता, दुईजनाको कुरा गरौँ होइन, नाम नलिकन म भन्नु, तर सबैले बुझेकै नाम हो। उहाँहरू आफैले पैसा ल्याए होइन अथवा पैसा दिए होइन, उहाँहरूको श्रीमतीले दिएको। तर उहाँहरूको दुवैजनाको श्रीमतीलाई त छानबिनमा त ल्याइसकेका छ नि। छानबिनमा ल्याइसकेपछि उहाँहरूकोले के गरेको छ, त्यसले उहाँहरूको श्रीमानलाई तानिन्छ कि तानिन्न? सिधै त
यहाँलाई नाम लिन अप्ठ्यारो भयो, नाम मैले नै लिइदिन्छु।
ल भएन।
काङ्ग्रेसका धनराज गुरुङजी, यता एमालेका ऋषिकेश पोखरेल।
हजुर हजुर,
अब उहाँहरू दुवैजना एक किसिमको सम्मानित ढङ्गले बाहिर बसिरहने र उहाँहरूका श्रीमतीले गरेको हो यो अपराध भनेर पानीमाथिको ओभानो बनाउने हो भने रवि लामिछानेका समर्थकहरूले पनि त औँला उठाउन पाउने भयो।
होइन, रवि लामिछाने त आफैले कारोबार गरे होइन। फरक यो तिनटामा के छ त्यो पनि बुझ्नुपर्छ। रवि लामिछानेले आफैले कारोबार गर्यो होइन, ऊ त प्राइमेरी पर्सन भयो। हाम्रो ऋषिकेशजी र धनराजजीको केसमा चाहिँ उहाँहरूको श्रीमतीले गर्यो, उहाँहरू इन्भल्भ छैन अथवा छ भने होइन, सुरुवात त त्यहाँबाट गर्नु पर्यो नि। तर तपाईँले भनेको ठिक हो, यो प्रक्रिया चाहिँ अगाडि बढिरहोस्, यो नरोकोस् होइन। र हामीहरू क्लियर छौँ, जो होस्, हाम्रै पार्टी नेताहरू होस्, एमालेका नेताहरू होस्, सहकारीको कारणले अत्यन्तै ठुलो यो देशमा भ्रष्टाचार भएको छ र यसलाई हामीले लाइनमा ल्याउनुपर्छ। र सहकारीका केही ठगहरूको कारणले पुरै सहकारी क्षेत्र बदनाम पनि भएको छ। म भन्न चाहन्छु, कतिपय सहकारी आजको दिन पनि मेरै जिल्लामा उहाँहरूको के अरे ब्यालेन्स सिट राम्रै छ, किनभने कन्सेप्ट सहकारीको के हो भने small borrowing, small lending. Small borrowings धेरै ठाउँबाट ल्याएको छ र एउटा अथवा दुईटा बिग लेन्डिङ गरेको छ कि त्यो पनि आफूले आफूलाई होइन, त्यो भएको हो नि त। सहकारीबाट आफू सदस्य छैन, रवि लामिछानेले जस्तै पैसा तानेको छ, त्यो हो नि त समस्या। त्यसैले सहकारी भन्दाखेरि सबैजना सहकारी ठग होइन, तर जुन सहकारी ठगहरू छन् उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ। मैले हाम्रो ऋषिजी अथवा धनराजजीलाई बचाउन खोजेको होइन, र फरक रवि लामिछाने र उहाँमा के छ भने
रविजी चाहिँ ठग नै हुनुहुन्छ भन्ने
होइन, रविजी ठग हो कि होइन भनेर अदालतले भन्ने कुरो हो, हामीले भन्ने होइन। तिनजनामा फरक के हो भने पैसा लिँदा, निकाल्दा, चेक सही गर्दा रवि लामिछानेले आफैले गरे, ऋषिजी र धनराजजीले आफैले सही गरेन, उहाँहरूको श्रीमतीले गरे। तर त्यो कनेक्सन देख्यो भने उहाँहरूलाई पनि कारवाही हुनुपर्छ।
फेरि पनि उहाँहरूका श्रीमतीलाई कानुनी दायरामा ल्याउने प्रक्रिया पनि फरक भयो भन्ने गुनासो त यहाँले सुन्नुभएकै छ।
ल्यायो भन्ने त कुरा पनि एउटा त फेरि भागेरै बसेको छ, ल्याउन सकेका छैन होइन।
यही यो सम्मान।
त्यसैले प्रक्रिया बढाउन पनि जरुरी छ। अब विदेशमा बसेका मान्छे, अब हामी अमेरिका अथवा चाइना अथवा बेलायत भएको भए हामीले रेड कर्नर नोटिस निकालेर ल्याउन पनि सकिन्थ्यो, अथवा इन्डिया भएको भए। अब हामी धेरै शक्तिशाली देश होइन, त्यसैले उहाँहरूलाई फर्काउन पनि गाह्रो छ। कतिपय सहकारीका अध्यक्षहरू, अब सुमेरु सहकारीका अध्यक्ष पनि अहिले बेलायतमा बसिरहेछ, हामीले उहाँहरूलाई फर्काउन सकेको छैन। यस्तो किसिमको समस्याहरू चाहिँ छ।
हजुर, एकातिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाबाट आउने जति पनि आर्थिक सहयोग नेपालका लागि छ त्यो रोक्नुपर्छ भनिकन रोकिदिने निर्णय गर्ने, अर्कोतर्फ मुलुक अन्तर्राष्ट्रिय रूपमै नकारात्मक सूचीमा पर्ने, यसले चाहिँ मुलुकको राजनीति त धर्मको अवस्थामा छँदै थियो, अब आर्थिक अवस्था झन् डुब्ने हो कि भन्ने यो त्रास पैदा।
होइन, यो ग्रे लिस्टको बारे, यो फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टको बारे
यही बेला
मैले राम्रै व्याख्या गरिसकेँ। तर अमेरिकन सहयोगमा दुई तिनवटा कुरा छ र त्यसमा भ्रष्टाचार भयो भन्ने पनि कुरा आएको छ होइन।
अमेरिकन सहयोग पनि रोकिया छ नि त।
यसलाई म क्लियर गर्न चाहन्छु। एउटा त यो जुन युएसएड मार्फत हामीलाई सहयोग आउँछ, त्यसमा नेपाली सरकारले इम्प्लिमेन्ट गर्दैन। इम्प्लिमेन्टिङ एजेन्सी युएसएड, युएसएडले तोकेको आइएनजिओ अथवा एनजिओ मार्फत यो इम्प्लिमेन्ट भएको छ, हो कि होइन? डाइरेक्टली नेपाली सरकारले इम्प्लिमेन्ट गरेको छैन, उहाँहरूले तोकेको एनजिओ अथवा आइएनजिओले गरेको छ। र त्यहाँ केही भ्रष्टाचार भयो भने नेपाल सरकार यसमा इन्भल्भ हुँदैन। यो it is the problem of the America, United States government. उनीहरूले त्यहाँ हेर्न पर्यो, because हामी इम्प्लिमेन्टिङ अफिस होइन। एमसिसीमा भ्रष्टाचार भयो भने हामी दोषी हुन्छौँ, किनभने एमसिसीमा इम्प्लिमेन्टिङ अर्गनाइजेसन भनेको एमसिए, जसको नेतृत्व हाम्रो अर्थ सचिवले गर्छ। यसमा हामीले फरक रूपमा हेर्नुपर्छ। र अहिले तपाईँको कतिपय युएसएडको प्रोजेक्टहरूले नेपाललाई फाइदा गरेको थियो, कतिपयले भन्छ नेपाललाई भन्दा पनि विदेशीलाई बढी फाइदा गरेको थियो भन्ने कुरो पनि छ। तर के हुन्छ,
त्यो त नेपालको कानुनले पनि जान्ने कुरा थियो नि त।
तर के हुन्छ भने जुन किसिमको पैसा नेपालमा आउँथ्यो र नेपालमा खर्च हुन्थ्यो, त्यसले चाहिँ कुनै कुनै पनि अर्थतन्त्रमा पैसा बाहिरबाट आउनु भने यसलाई नेगेटिभली लिनुहुन्न, पोजिटिभली लिनुपर्छ। त्यसैले युएसएडको रोकिएको पैसाले हाम्रो होटेल, रेस्टुरेन्ट, एयरलाइन्स, ट्याक्सी, खाद्यान्न सबैलाई यसले समस्या ल्याउँछ। किनभने होला ठुलो ठुलो तलब र ठुलो ठुलो गाडी चढेर पनि उनीहरू हिँडेको होला, तर खर्च त यहीँ नै भइरहेछ नि त। पैसा तलब उहाँहरूले लिएर घर लग्नुभयो होला, तर कतिपय खर्च त यतै गरेको हो नि। होटेल पनि यहीँकै होला, प्लेन पनि यहीँकै चढेको होला। भनेपछि त्यसले अर्थतन्त्रलाई केही हदसम्म असहयोग गर्छ, समस्या ल्याउँछ। तर एमसिसी भनेको चाहिँ डाइरेक्टली नेपाललाई असर पार्छ। किन
एमसिसी रोकिनुको अर्थलाई कसरी लिने?
म चाहिँ एमसिसी र युएसएडको सहयोग रोकिनुमा चिन्तित छु, किनभने अहिलेको परिस्थितिमा हाम्रो जब अर्थतन्त्रमा क्यास फ्लो भइरहेको छैन, सरकारले पनि खर्च गर्न सकिरहेको छैन, आइरहेको खर्च भइरहेको मार्केटमा फ्लो भइरहेको पैसा रोकिसकेपछि यसले हामीलाई डाइरेक्टली एफेक्ट गर्छ। तर एमसिसीले त यसलाई अत्यन्तै बढी असर किन गर्छ भने यो त 100% नेपालमा आएको छ कि वापिस केही गएकै छैन।
तर अहिले एमसिसी भनेको फेरि इम्प्लिमेन्टिङ एजेन्सी पनि हामी नै हो, अर्थ मन्त्रालयको सचिव अन्तर्गत छ एमसिए। एमसिसीमा चाहिँ अलिकति बढी चिन्तित चाहिँ म छु। त्यो माथि पनि यो सफ्टवेयरमा होइन, हार्डवेयरमा छ। हाम्रो प्रायोरिटी प्रोजेक्ट भनेको ट्रान्समिसन लाइन र बाटो। 70% जति पैसा एमसिसीको ट्रान्समिसन लाइनमा छ। अहिले हाम्रो समस्या नै ऊर्जामा समस्या नै ऊर्जा उत्पादनभन्दा पनि ट्रान्समिसन लाइनको छ। त्यसैले अब यो अमेरिकन सरकारले नदे भने पनि मलाई लाग्छ यो चाहिँ रिभाइभ होला भन्ने मलाई लाग्छ है। एमसिसी यसलाई पूर्ण विचार गरिन्छ भन्ने मलाई लाग्छ, पूर्ण विचार गर्ला भन्ने मलाई आशा होइन, लाग्छ।
अमेरिकन सरकारले पुनर्विचार गर्ला भन्ने आश गर्ने। तर हेर्नुहोस् न, एमसिसीका नाममा तपाईँहरूले संसदमा त्यत्रो राइदलो गर्नुभयो, सडक तातियो, फेरि पनि यति कमजोर सम्झौता रहेछ कि एक पक्ष जसले दिने हो ऊ पक्षले चाहँदा एमसिसी निरन्तर रहने, नचाहँदा एमसिसी बन्द हुने।
होइन, त्यो लिनेले पनि नचाहँदा रोकिन सकिने।
तर लिनेले नचाहँदा त
यो त बोथ वेज भयो नि, होइन? अग्रिमेन्ट भने मैले चाहेको मात्र हुँदैन। अग्रिमेन्ट जुनै पनि सहायता सहयोगमा कुनै एउटा पक्षले लिन चाहेन भने जबरजस्ती गर्न सकिन्न। भोलि नेपालले एमसिसी लिँदैन भने पनि अमेरिकाले हाम्रो टाउकोमा गोली हानेर ल्याऊ भन्ने कुरो आएन। त्यसैले यो त टु वे अग्रिमेन्ट हो। जुनै पनि अग्रिमेन्टमा ब्याङ्क र तपाईँको व्यक्तिको सम्झौता हुन्छ र तपाईँको मैले ल 10 लाख रुपियाँ लिन्छु भने 10 लाख रुपियाँ इन्स्टलमेन्टमा लिने क्रममा दुई इन्स्टलमेन्ट पछि मैले अब पैसा चाहेन, मलाई पुग्यो, म फर्काउँछु भन्दा लिनै पर्छ भन्ने त्यो कुरो आउँदैन नि। त्यसैले लिने दिनेमा त तपाईँको सम्झौता तोड्ने अधिकार त एमसिसीमा मात्र होइन, सबै अग्रिमेन्टमा हुन्छ। This is a general agreement. र अहिले त योभन्दा पनि हामीले के बुझ्नुपर्छ भने डोनाल्ड ट्रम्प फेरि प्रेसिडेन्ट इलेक्ट भइसकेपछि युएसएडको मात्र कुरा होइन, धेरै कुरामा उहाँले पुरै परिवर्तन गर्ने उहाँले चुनावमा गर्छु भनेको छ। त्यही अनुसार उहाँ अगाडि बढिरहनु भएको छ। त्यसले अमेरिकालाई अथवा अरू मुलुकलाई, रसियालाई, युक्रेनलाई अथवा मिडल इस्टमा अथवा हामी जस्तो मुलुकलाई, भारत, चाइनालाई, जापानलाई, अफ्रिकालाई के कस्तो किसिमको एफेक्ट गर्छ भनेर हामीलाई थाहा छैन।
एमसिसी रोकिँदा नेपालले बेहोर्नु पर्ने समस्या, नेपाललाई पर्ने प्रभाव चाहिँ
ठाडै भइहाल्यो नि। हामीले तपाईँको ट्रान्समिसन लाइनको निम्ति पैसा लिएको हो, सब त्यही रोकियो।
त्यही रोकियो।
हामीले त सोचेको पनि थिएन एमसिसी क्यान्सल गर्छ भनेर। युएसएडको बारे केही शङ्का उपशङ्का आएको थियो होइन, पहिला पनि डोनाल्ड ट्रम्पले यो इस्यु उठाइरहेको हो। तर एमसिसी भनेको त सिधै पूर्वाधारमा अमेरिकन पैसा लगाउने पैसा हो नि। त्यसैले यो चाहिँ अत्यन्तै अनएक्सपेक्टेड हो। तर मलाई लाग्छ गुड सेन्स will prevail. र त्यहाँका मैले बुझेको हाम्रो दूतावासले पनि र एमसिसीमा काम गर्ने अमेरिकनहरूले पनि यो एमसिसी कतिपय देशमा क्यान्सल भएको छ, त्यसको निम्ति चाहिँ रिभाइभ गर्न पनि लबिङ भएको छ भन्ने मलाई लागेको छ।
नेपालका प्रति अमेरिकी राष्ट्रपति स्वयंले बडो गम्भीर ढङ्गबाट अत्यन्तै कमजोर विश्लेषण गर्नु भनेको त नेपालको राजनीतिका प्रति, नेपालको अर्थतन्त्रका प्रति, नेपालको विश्वमै विश्वास घर्कँदो रहेछ भनेर भन्ने कि नभन्ने?
मैले अघि भनिहालेँ नि, युएसएडको इम्प्लिमेन्टिङ एजेन्सी भने युएसएड हो। उहाँहरूले त्यो प्रोजेक्ट कि उहाँहरूले छानेको आइएनजिओ अथवा उहाँहरूले छानेको एनजिओ मार्फत इम्प्लिमेन्ट गर्नुहुन्छ भनेपछि त्यो कुरा हामीसँग रिलेटेडै छैन भने
नेपालले चिर्नु त पर्दो होला नि त। त्यो त एउटा प्रशासकले, एउटा सचिवले, एउटा कर्मचारीले बोलेको कुरा त होइन।
होइन। त्यो होइन,
एउटा शक्ति सम्पन्न राष्ट्रको राष्ट्रपतिले संसारलाई थाहा दिने गरी बोल्दै हुनुहुन्छ।
अमेरिकन राष्ट्रपतिले बोलेको कुरा नै उहाँले जे भन्नुभयो त्यही ठिक हो, त्यही नै गोल्डन रुल हो भन्न यो क्लियर छ। हेर्नुहोस्, इम्प्लिमेन्टिङ एजेन्सी युएसएड प्रोजेक्टमा युएसएडले छानेको आइएनजिओ, एनजिओ। त्यसैले यो प्रश्न र म आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूकै मिडिया मार्फत अमेरिकन प्रेसिडेन्टलाई अलिकति उहाँको सल्लाहकारहरूले पनि सिकाइदिनु पर्यो, होइन? मैले अघि भनिहालेँ, एमसिसी भने हामीले इम्प्लिमेन्ट गर्ने हो। युएसएड प्रोजेक्ट चाहिँ अधिकांश केही अरू होला, उहाँहरूले छानेको एनजिओ अथवा कन्सल्टेन्ट मार्फतै इम्प्लिमेन्ट हुने हो।
नेपालले एमसिसी रद्द गरेको भए
अब यो त हाइपोथेटिकल क्वेसन हो, होइन?
अनि त्यति सजिलै नेपालले एमसिसी रद्द गर्न सक्दैन नि त, प्रावधानले त त्यो भन्छ नि त।
म भएको भए त रद्द गर्ने म सोचाइमै म पुग्दिनँ थिएँ। तपाईँहरू किन पुग्नु भएको छ? आजको दिनसम्म अमेरिकन आर्मी पनि आएको छैन, होइन? अथवा अमेरिकन रकेट पनि खसेको छैन, कुनै अमेरिकन हस्तक्षेप पनि भएको छैन। त्यसैले चाहिँ मैले एमसिसी सही गर्दा म अर्थ राज्य मन्त्री थिएँ र एमसिसी ठिक छ, लागू गर्नुपर्छ भनेर योभन्दा पहिला पनि मैले बोल्दै हिँडेँ। मैले अरूले जस्तै भिडले एमसिसी खराब भन्दाखेरि मैले एमसिसी ठिक भनेरै भने। आज त फेरि सबैलाई एमसिसी चाहिँदो रहेछ। विरोध गर्नेहरूले पनि एमसिसी किन क्यान्सल भयो भनेर उहाँहरूले नै प्रश्न गर्नुभएको छ। भनेपछि जे गरेको त्यो बेठिक थिएन। त्यसैले नेपाल सरकारले त कुनै पनि परिस्थितिमा एमसिसीको एसेन्स बुझिसकेपछि क्यान्सल गर भन्ने कुरोतिर चाहिँ नजाउँ, किनभने यो अत्यन्तै हाइपोथेटिकल डिबेट हुन्छ। त्यसैले एमसिसी नेपालले चाहेको, पहिला चाहेको हो, फेरि धेरैले नचाहेको हो, फेरि हामीले अग्रिमेन्ट सही गरेको हो र एमसिसी एक किसिमले अलिकति ढिलो चाहिँ भएको छ त्यसमा अगेन, होइन? तर एक किसिमले पोलिटिकली चाहिँ यसलाई केही समस्या थिएन, अगाडि बढिरहेको थियो। अब
त्यसो हो भने एमसिसीलाई पुनः अगाडि बढाउनका लागि नेपाल सरकारले अमेरिकी सरकारसँग प्रयास गर्न सक्छ कि सक्दैन, प्रयास गर्नुपर्छ कि पर्दैन?
बढ्छ, प्रयास गर्नुपर्छ, किन नगर्ने? किनभने नत्र हाम्रो त यो योजना त 2-4 वर्ष ठप्पै हुने भयो नि त, ढिलो हुने हो नि त। त्यति धेरै पैसा हामीले $500 मिलियन कहाँबाट ल्याउने?
राणाज्यू, अब अलिकति फरक प्रसङ्ग, मुलुकको अर्थतन्त्र, राजनीति तन्त्र दिन प्रतिदिन कमजोर बनिराखेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर गम्भीर ढङ्गको सन्देश जाने गरी शुभकामना सन्देश दिनुभयो। त्यसलाई राजनीतिक शुभकामना सन्देश भने पनि हुन्छ। उहाँको शुभकामना सन्देशका प्रति अहिले नेपाली राजनीतिक वृत्तमा निकै खैलाबैला मचिएको जस्तो पनि देखिन्छ। यहाँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो लोकतन्त्र हो। राजा ज्ञानेन्द्रले शासन गर्दाखेरि हामीहरू बोल्न सक्दैनथ्यौँ, हाम्रो त्यो अधिकार थिएन। तर अहिलेको यो हाम्रो गणतन्त्रमा अथवा लोकतन्त्रमा अथवा डेमोक्रेसीमा पूर्व राजालाई पनि बोल्ने अधिकार छ, उहाँले बोले हुन्छ, होइन? त्यति मात्र होइन, कतिपय समूहहरूले, कतिपय राजनीतिक पार्टीहरूले राजा फर्काउनुपर्छ भनेको छ। त्यो राजा फर्काउन पनि सकिन्छ, यो संविधानमै त्यो प्रावधान छ। सडकमा उफ्रेर हिँड्नु पनि पर्दैन। कुनै एउटा पार्टी अथवा पार्टीहरू मिलेर संसदमा 2/3 पुऱ्यायो भने राजा फर्काउने व्यवस्था पनि ल्याउन सकिन्छ।
तपाईँकै पार्टी नेपाली काङ्ग्रेसभित्र पनि राज संस्था फर्काउनु पर्छ भन्ने नेताहरूको जमात बढ्दो छ नि।
त्यसै जमात, त्यो जमात त मैले देखेको छुइनँ हेर्नुहोस् खासै। तर हिन्दू राज्यको विषयमा चाहिँ केही कुराहरू आएकै छ। तर हाम्रो बैठकहरूमा, महासमिति बैठकमा होस् अथवा केन्द्रीय समिति बैठकमा राजा फर्काउने कुरो त कोही एक दुईजनाले पाटफुट बोलेको होला, तर मैले त्यो त बोलेको जस्तो मलाई त लाग्दैन। कसले बोलेर
राज संस्था मुलुकका लागि आवश्यकता हो भन्ने बहस चाहिँ गलत हो कि सही हो त?
होइन, बहस त गर्न मिलिन्छ, बहस त गर्नु पनि पर्छ, होइन? हामीले ल्याएको लोकतन्त्रमा विशेष गरेर नेपाली काङ्ग्रेसले राजाको शासनमा हामीले बोल्न नपाए पनि अहिले हाम्रो शासन त नभनौँ, तर नेपाली काङ्ग्रेस पावरमा हुँदा बोल्न नपाउने त भन्ने हुँदैन नि। बालेन शाहले अलिकति सिंहदरबार जलाइदिनुपर्छ भन्दाखेरि उसलाई थुन्ने किसिमको कुराहरू पनि आएको बेलामा बोल्न त पाउँछ भनेर शेरबहादुर देउवाले भन्नुभयो। त्यसैले राजाले, राजाको समर्थकले, राजाका विभिन्न समूह साथीहरूले अथवा राजतन्त्र चाहिन्छ भन्ने पार्टीले बोल्न पाउँछ, संसदभित्र पनि संसद बाहिर पनि। सायद यो कम्युनिस्टहरूलाई नमन पर्ला, तर हामी लोकतन्त्रवादीले चाहिँ कोहीलाई बोल्नबाट वञ्चित गर्दैनौँ। बोल्न पाउँछ र बोल्न मात्र पाउने होइन, राजा फर्काउने बाटो पनि हामी देखाइदिन्छौँ। म त देखाइदिन्छु बाटो। अहिले लिगल बाटो भनेको राजा फर्काउने पार्टी अथवा समूहहरूले संसदमा 2/3 ल्याएर संसद परिवर्तन गरेर राजालाई फर्काउने बाटो पनि छ।
नेपालमा त फास्ट ट्र्याकबाट राजनीतिक निर्णय पनि हुन्छ नि। पूर्व राजा ज्ञानेन्द्र शाहले यत्तिकै कहीँ कतैको आड भरोसा बिना यो ढङ्गको वक्तव्य जारी गरे होला नि।
अन्तिममा जसको आड जसको भरोसा भए पनि अन्तिममा नेपाली जनता नै सुप्रिम हो, त्यो कहिले नबिर्सिनुहोस्।
हेर्नुहोस् न, 62-63 को जनआन्दोलन र त्यसपछिको राजनीतिक निर्णयमा पनि यो या त्यो शक्तिको हात थियो भनिन्छ। 72को संविधान जारी गर्दा पनि यो या त्यो शक्तिको हात थियो भनिन्छ। अब पूर्व राजा ज्ञानेन्द्र शाहको पुनरुदय हुनका लागि पनि त्यो या यो शक्ति खेल्दैछ भनेर नभन्ने होला र भने।
होइन, यो र त्यो शक्ति खेलेको थियो रे, खेल्या हो र, खेल्न त खेल्यो, कति खेल्यो भन्ने यो डिबेट चलिरहन्छ। 46 सालको जनआन्दोलन होस्, 62-63 सालको आन्दोलन होस्, त्यो दुईटै आन्दोलनमा सडकमा कति मान्छे निस्केका थिए त्यो बिर्सिनुभयो तपाईँहरूले? म पनि थिएँ सडकमा, तपाईँ पनि हुनुहुन्थ्यो सडकमा। अब 46 सालमा त 46-47 सालमा त थिएन, पढ्दै थिएँ होइन, तर नेपाली यो पाटनका हाम्रा नागरिकहरू पनि निस्केका थिए, काठमाडौँका पनि निस्केका थिए, उपत्यकाभित्रको जनकपुरको, विराटनगरको, के अरे भैरवा र वीरगन्जका नागरिकहरू त सडकमा त निस्केका थिए, सडक त भरेको थिए, टुडीखेल त बढेका थिए। त्यो त नेपाली जनता हो नि, उनीहरूले निस्केको। तपाईँ 62-63 सालको रिङ रोड घुमेको तपाईँको सम्झना छ कि छैन तपाईँलाई? म त त्यहाँ नै थिएँ बिचमा, पत्याउन नसक्ने भएको थियो। त्यसको 2 महिना अगाडि हामी सडकमा निस्किँदा 20 जनाभन्दा बढी थिएनौँ हामी। अनि यो जनता कहाँबाट आइपुग्यो? सपोर्ट
जनताको साथ बिना राजतन्त्र फर्किन्छ भन्ने कल्पना नगरे हुन्छ तपाईँको जिज्ञासा।
राजतन्त्र मात्र होइन, कुन यो नेपालमा जे जसो भए पनि लोकतन्त्र स्थापित भइसक्यो। लोकतन्त्रले कति डेलिभरी दिन सक्यो दिन सकेन त्यसमा डिबेट गरौँ, तर लोकतन्त्र अथवा डेमोक्रेसी नेपाल र नेपाली जनताको जड जडमा पसिसकेको छ, त्यसलाई फालिन सकिन्न।
तर राजतन्त्र चाहिन्छ भनेर वकालत गर्ने जनमतलाई
र होइन, जनमतले पाउँछ, मैले भनिहालेँ नि, राजतन्त्र हामीलाई आवश्यक छ भन्ने उहाँहरूको अधिकार, वकालत, राजाले बोल्न पाउँछ। कति राष्ट्र प्रजातन्त्र पार्टीका नेताहरूले पनि संसदमा बोल्या छ, हामीले पनि त्यसको काउन्टर दिएर बोल्या होला, त्यो आफ्नो ठाउँमा छ, बोल्नुहोस्,
दुई तिहाईले संविधान संशोधन गर्नुहोस्, राजतन्त्र ल्याउनुहोस्।
ल्याउनुहोस्। अनि त्यो सक्दैन भने बोल्नुहोस्, बोल्ने अधिकार उहाँलाई छ।
अब मुलुकलाई हिन्दू राज्य सापेक्ष घोषणा गरिनुपर्छ भनेर तपाईँकै पार्टीको महासमिति बैठकले निर्णय गरेको अथवा बहुमतले आवाज उठाएको अवस्था छ। यो मुद्दा चाहिँ
बहुमतले आवाज उठाएको छैन, तर त्यहाँ एउटा सङ्ख्या छ, एउटा बलियो समूह छ र सेन्टिमेन्ट पनि त्यहाँ जोडेको छ होइन। हिन्दू धर्मको बारे चाहिँ त्यहाँ इमोसनली यो सेन्टिमेन्टहरू पनि जोडेको छ।
सँगै सङ्घीयता खारेजीको मुद्दा पनि छ।
सङ्घीय खारेजको मुद्दा चाहिँ हाम्रो पार्टीमा त्यति धेरै छैन, अलिअलि कुरा उठेको छ। सङ्घीयले डेलिभर गर्न सकेन, सङ्घीयले डेलिभर गर्न नसकेको कारण मुख्यमन्त्रीहरूले नै बोलेको छ। उहाँहरूले जुन अधिकार पाउनुपर्ने अधिकार पाउन सकेको छैन। सङ्घीयताको परिस्थिति सृजना यो पोलिटिकल कम्पल्सन हो कि हाम्रो नेपालको निम्ति, किनभने कतिपय 2 नम्बर प्रदेश भनौँ अथवा अरू अब केही हदसम्म पूर्व 1 नम्बर प्रदेशका कति ठाउँहरूमा पनि उहाँहरूलाई अलिकति काठमाडौँप्रति
वितृष्णा।
वितृष्णा भनौँ अथवा अलिकति रिजेन्टमेन्ट चाहिँ छ, होइन? उहाँहरूले काठमाडौँको ओनरसिप लिन सकिरहेको छैन, सिंहदरबारको ओनरसिप लिन सकिरहेको छैन। त्यसैले डिसेन्ट्रलाइज गर्नु भनेको एउटा पोलिटिकल वेपन पनि हो। यो चाहिँ तपाईँको संघीयता भनेको इकोनोमिक नेसेसिटी होइन, यो तपाईँको पोलिटिकली यो पोलिटिकल कम्पल्सन हो।
यहाँले यसो भनिरहँदा फेरि पनि संहिता पूर्ण रूपले सफल भएको वा भएको स्थिति त छैन नि त।
वा त कुरै छोडिदिनुहोस्, फङ्सन पनि राम्ररी गर्न सकेका छैन।
यस कारणले खारेज हुँदा पनि आपत्ति।
खारेज हुँदैन होइन, खारेज हुने बित्तिकै आन्दोलन सुरु हुन्छ। एउटा उदाहरणको निम्ति अहिले तपाईँको संघीयता आइसकेपछि, नत्र पहिला कहिले काठमाडौँमा पेट्रोल आउँदैन थियो, कहिले तरकारी आउँदैन थियो, कहिले तेल आउँदैन थियो, बोर्डरको छेउमा तराईका साथीहरू बस्दिन्थे। त्यो किसिमको आन्दोलन त संघीयता आइसकेपछि भएको छ र त्यसको इकोनोमिक कस्ट तपाईँहरूले हेर्नु भएको छ कति हुन्थ्यो तपाईँको आन्दोलन? 2 नम्बर प्रदेशहरूका नेता कार्यकर्ता त्यहाँका जनताले ओनरसिप त फिल गरेको छ नि, खोइ बन्द भएको? नत्र तपाईँको दुई दुई हप्तामा बन्द भइरहन्थ्यो बोर्डर। त्यसैले संघीयताको इकोनोमिकली आर्थिक रूपमा मात्र हेर्न मिलेन, यसलाई पोलिटिकली पनि हेर्न पर्यो। एक दोस्रो कुरा, म इकोनोमिस्ट साथीहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु, बोर्डर बन्द भएको अथवा बोर्डरको छेउमा बसेर सामग्री नेपालबाट इन्डिया जान नदिने, इन्डियाबाट नेपाल आउन नदिने, बन्द गर्ने, बोर्डर क्लोज गर्ने। फेरि इन्डियाले क्लोज गरे होइन, हामीले क्लोज गरे, हाम्रै साथीहरूले पनि गरे। त्यसको इकोनोमिक कस्ट कति थियो त्यो पनि हिसाब गरौँ न।
मुलुकलाई हिन्दू धर्म राज्य सापेक्ष बनाउनु पर्छ, बनाउँदा आपत्ति छैन भन्ने मान्यतामा तपाईँ पनि हुनुहुन्छ।
होइन, आपत्ति होइन, यसमा अझै गहन छलफल गर्नुपर्छ। किन अङ्ग्रेजीमा भन्छ प्यान्डोराज बक्स, यो गर्दा नहुने हो, हामीले
भनेको धर्मनिरपेक्ष गर्न नहुने थियो
गर्दा नहुने थियो भन्ने मेरो धारणा। तर फर्किँदा हामीले प्यान्डोराज बक्स खोलिन्छ भन्ने मलाई लाग्छ। त्यसैले नगर्न पर्ने, हिन्दू राज्य कायम गर्न पर्ने, त्यसमा म क्लियर छु। तर हिन्दू राज्यमा फर्के भने त्यसले के के समस्या ल्याउन सक्छ त्यता पनि अलिकति ध्यान दिन जरुरी छ।
भनेको त्यसले सामाजिक राजनीतिक केही क्षति पुर्याउन सक्छ भन्ने तपाईँको आकलन।
स्वाभाविक रूपमा एकचोटि एउटा कुरामा हामीले ब्याक भइसकेपछि अरू कुरामा पनि ब्याक हुन बाध्य हुन्छौँ, होइन? अङ्ग्रेजीमा भन्छ नि प्यान्डोराज बक्स, एउटा चिजको निम्ति खुल्यो, एउटा बाक्सा खोलेपछि एउटा चिज निकाल्नको निम्ति त्यो लगत्तै अरू सबै चिज पनि निस्केर भोल्क्यानो निस्किया जस्तै निस्किन्छ के। भनेपछि म क्लियर छु, हिन्दू राज्य यो सङ्घीयता यो नयाँ संविधानमा हामीले कायम राख्नु पर्थ्यो, त्यो गल्ती भयो, तर खोला बगिसक्यो। खोला
गल्ती त सच्याउनु पर्छ पनि भनिन्छ नि।
होइन, तर सच्याउँदा त्यसको आफ्टर इफेक्ट्स के हुन्छ, झनै उद्यम बचाइदिन्छ कि यहाँ, त्यसैले सोचेर गर्नुपर्छ।
अच्छा, उदयसम्शेर राणाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकलाई ग्रे लिस्ट अर्थात् नकारात्मक सूचीमा राखिएको सन्दर्भदेखि मुलुकका अन्य विभिन्न समसामयिक विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो पूर्व अर्थ राज्यमन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एकजना प्रभावशाली नेता उदयसम्शेर राणा। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।